नमस्ते, म सबिन बुढाथोकी फेरि पनि नयाँ भिडियो लिएर तपाईहरुमाझ प्रस्तुत भइसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला है। बेल आइकन पनि दबाइदिनु होला। ट्याङ। ल गाइज, हामी चाहिँ यहाँ अलिकति म्याचतिर थोरै सानो काम परेको हुनाले हाम्रो दाजुसँगै जाँदैछौँ हामी। दाजु इलेक्ट्रिसियन हो दाजु चाहिँ। अनि ए खोइ कसको घरमा के बिग्रियो अरे क्या, बत्ती सत्ती नबल्ने भयो अरे के भयो अरे, अनि त्यहाँ अलिकति हेरिदिएर यसो बनाइदिएर आउने भनेर दाजुभाइ लागेको। जाँदैछौँ त्यहाँ, थोरै धेरै लाग्दैन, ए 15-20 मिनट लाग्ला।
फेरि म फास्ट काम गर्छु फेरि।
एकदम एक्सपर्ट दाइ हो क्या दाजु, मेरो दाजु एक्सपर्ट हुनुहुन्छ त्यसमा चाहिँ। अनि जाँदैछौँ त्यहाँ बनाइसकेर अनि कहाँ पुग्नुपर्ने हो, फेरि दाजु बिजी हुनुहुन्छ क्या एकदमै, यस्तो बिजी, प्रधानमन्त्री जतिको बिजी मान्छे हो।
यस पछाडि दुई ठाउँ छ नि अझै।
भ्याउनु 8 बजी घर आउनुहुन्छ, आज चाहिँ कहाँबाट अलिकति छिटो आउनुभएको,
प्रधानमन्त्री जतिको चाहिँ छुइनँ हो, प्रधानमन्त्रीको कहाँ सम्पत्ति छ मसँग।
अब अलिकति छिटो आउनुभएको, आज फेरि अर्कोतिर जानुपर्ने हो क्या, काम परेको परेको हुन्छ, त्यही भएर अलिकति यहाँ थोरै काम छ, त्यहाँसम्म जाँदा फेरि यसो निस्क्यौँ घरबाट, भ्लग पनि अलिकति हुन्छ भनेर हिँडेको। ल है, यसो हेर्दै जानु होला।
यहीँ हो है घर चाहिँ। यहाँ चट्याङले हानेर खै कता कता के के भएको छ अरे।
ल घर पनि ल चट्याङले हानेको छ अरे, यहाँ घर पनि आइसक्यो। अलिअलि सानोतिर क्लिप बनाउँला, धेरै त बनाउन सकिँदैन। ल यो चाहिँ चट्याङ लागेर, चट्याङले गर्दा यो यस्तो भएको रहेछ। बत्तीको टुप्पो चाहिँ छ, बत्तीको त्यो बल्ने भागै छैन क्या, यहाँनिर बल्ने भागै छैन। चट्याङले हिजो राति पानी आउँदाखेरि। अनि यस्तै यो बनाउन यताउति के के गएको छ हेर्छौँ, अनि अहिले भेट्छु नि तपाईँहरूलाई। चेकिङ हुँदैछ यहाँ, अलिकति सानो पड्किन पनि सक्छ, यो निकै डेन्जर काम हो। खप्ला कि निक्लिसकेको छ।
यो समाउ त हेर नि, धमिराले गुड लागेको छ क्या।
धमिराले गुड एट किराहरू पसेर लास्टै यस्तै हो। यो भित्र चाहिँ खालि यस्तै हुन्छ नि,
त्यो काम गर्दाखेरि राम्रो फिनिसिङ नआउने जस्तो हुन्छ क्या दुलोहरू राख्यो भने।
उयो हुन्छ। ल गाइज, यो फ्यान चाहिँ हिजो रातिको पानीले चट्याङ हान्दाखेरि यो फ्यानहरू सबै जलेको छ।
बाहिरको बट्टी देखाइदिनु न, बट्टी ठक्कै छैन।
यसलाई अघि देखाएको, यसलाई चाहिँ यो सबै निकालेर यसको कोइल फेर्ने के के गर्ने उयो हेर्नुपर्छ। अनि यसको सबै जलेको हुनाले यसलाई तल झारेर अनि यसलाई बनाउन लानुपर्छ। यो पाता चाहिँ खोलेर, यो पङ्खा हुन्छ नि, यसलाई खोलेर बनाउन लानुपर्ने हुन्छ यसलाई चाहिँ। अनि यो बाहिरको बत्ती अघि मैले तपाईँहरूलाई देखाइसकेको थिएँ नि, त्यो फ्यानको यो जुन बल्ने भाग हुन्छ नि त्यो नै छैन क्या चट्याङ हानेर। अनि यो फ्यानहरू यो अनि यो पल्लो कोठाको निकालिसक्यो। यसरी खोलेर, यसरी यो खोलेर लानुपर्ने हुन्छ। यसरी हेर्दैछौँ हामी। यो वरिपरि जुन यो स्ट्रिप लाइट भन्छ, यो टेप जस्तो, यो पनि जलेको छ। यो पानीको प्रभावले हो गाइज। यस्तो तपाईँहरूको पनि के के भएको छ यसो कमेन्ट गरिदिनु होला।